पशुहरुका लागि घाँस र सौन्दर्यका लागि विभिन्न जातका बिरुवाहरु तयार पारेर डिभिजन वन कार्यालय सिन्धुली मरिनले हरियाली बनाउने अभियानलाई निरन्तरता दिँदै निशुल्कका बिरुवाहरु वितरण गर्दै आएको छ। निजी क्षेत्रका लागि डाले घाँस, विभिन्न प्रजातिका सौन्दर्यका लागि अशोक, कल्की लगायतका बिरुवाहरु तयार पारेर डिभिजन वन कार्यालय मरिनले निशुल्क बिरुवा वितरणलाई निरन्तरता दिँदै आएको हो। मरिन गाउँपालिका र हरिपुर गाउँपालिकाका क्षेत्रका पशुपालक किसानहरूका लागि डाले घाँस, इपिल लगायतका बिरुवा र सडक किनारमा लगायतका क्षेत्रहरूमा सौन्दर्यका लागि लगाउन अशोक, कल्की लगायतका बिरुवाहरू वितरण गर्दै आएको डिभिजनका प्रमुख अजय विक्रम मानन्धरले जानकारी दिए। उनले डिभिजन वन कार्यालयले विभिन्न जातका बिरुवाहरू तयार पारेर कार्यालय क्षेत्रमा रोपेर हरियाली बनाएको देखेर सो बाटो भएर जानेहरूले समेत मागेर बिरुवा लाने गरेको समेत बताए।
यो हामीले चाहिँ विशेष गरी यहाँको जनताहरूलाई निजी आफ्नो बारी कान्लाहरूमा रोप्नको लागि विभिन्न जातका यो विशेष गरी डाले घाँस प्रजातिका छिटो बढ्ने इपिल लगायतका बिरुवाहरू अनि यो रोड साइडमा रोप्ने अशोक लगायतका बिरुवाहरू हामीले उत्पादन गरिरहेका छौँ। गत वर्ष त हामीले चाँप लगायतका बिरुवाहरू पनि उत्पादन गरेका थियौँ। त्यो बिरुवा चाहिँ हामीले स्थानीय समुदायहरूलाई विशेष गरी यो क्षेत्रको चाहिँ मरिन गाउँपालिका र हरिहरपुर गढी गाउँपालिकाको क्षेत्रको लागि चाहिँ वितरण गर्ने गरी यो बिरुवा उत्पादन गरेका हौँ। र यो रोड साइडमा भएको हुनाले यहाँबाट थुप्रै यो अब भनौँ न बागमती प्रदेशको राजधानी जाने भएको हुनाले थुप्रै अब कार्यालयका चाहिँ गाडीहरू आउँदाखेरि गाडीमा राखेर पनि यहाँ विभिन्न अरू गाउँपालिकाहरूमा नै लैजाने गर्नुहुन्छ र हामीले यो चाहिँ निःशुल्क रूपमा वितरण गर्छौँ, जसले गर्दाखेरि गाउँलेहरूले चाहिँ यो निःशुल्क सेवा सुविधा पाइरहेको अवस्था छ। अर्को कुरो चाहिँ यो अब हामीले जुन यहाँ टनेल बनाइरहेको छौँ, यो टनेलमा चाहिँ हामीले अहिले सुरुवातमा चाहिँ बिरुवा बिउ भनौँ न बिउ उमारेर त्यसलाई सार्ने काम गरिरहेको छौँ। ठुल्ठुला बिरुवा, अशोकका बिरुवा, यो ज्याकारान्डाका बिरुवा अनि कल्कीका बिरुवाहरू चाहिँ ठुलो भइसकेको छ, त्यो चाहिँ हामी वितरण गर्छौँ। अहिले पनि अब विभिन्न सङ्घ संस्थाहरू, कार्यालयहरू, सरकारी कार्यालयहरू ले चाहिँ यो विशेष गरी अब कम्पाउन्डभित्र लगाउनलाई र यो रोड साइडको छेउमा लगाउनको लागि चाहिँ यी बिरुवाहरू उपयुक्त छन्। अहिले हाम्रो क्षमता भनेको 50,000 बिरुवा उत्पादन गर्ने हो। यहाँ चाहिँ बिरुवा यदि माग अनुसारको दिने हो भने यो उत्पादन क्षमताले पुग्दैन हामीलाई। कार्यालय त अब म हाजिर हुने बेलामा त यो जुन हामी यहाँ उभिरहेछौँ यो माटै थियो यहाँ होइन। अहिले हामीले यसलाई इन्टरलक गर्ने, काहीँ ढलान गर्ने गरेर यसलाई व्यवस्थापन गरेका छौँ। यो कम्पाउन्ड यहाँले देखिरहनु भएको छ, यो कम्पाउन्ड केही पनि थिएन, कम्पाउन्डको नाममा क पनि थिएन, सेवाग्राहीलाई चाहिँ बस्ने यो गोलघर पनि थिएन। यसो सेवाग्राहीहरूलाई यसो आउँदाखेरि चिया नास्ता खाने हामीसँग चाहिँ क्यान्टिन पनि थिएन। यो चाहिँ हामीले व्यवस्थापन गरेका छौँ।
डिभिजन वन कार्यालय मरिन क्षेत्रमा केही वर्ष यतादेखि हरियाली सहितको पार्क लगायतका भौतिक संरचनाहरू समेत निर्माण गरिएको कारणले आकर्षक देखिन थालेको छ। हरियाली बनाउन निशुल्क बिरुवा वितरण गर्दै आएको डिभिजन वनले वितरण गरेका बिरुवाहरू विभिन्न सङ्घ संस्था तथा सरकारी कार्यालयहरूले समेत लाने गरेका छन्।